नमस्कार सम्पूर्णमा पढाइ सेवाको अनलाइन सेवामा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि सदा चाहिँ शिक्षासँग सम्बन्धित फिडब्याक क्लास लिएर तपाईँ सामु आएका छौँ। माध्यमिक तहको तपाईँको शिक्षक बन्ने जुन मनोकामना छ, इच्छा छ, त्यो पुरा गर्नको लागि माध्यमिक तहको मात्रै नबनाऊ, निम्न माध्यमिक तहको, प्राथमिक तहको समेत हामीले फिडब्याक क्लासहरू चलाइरहेका छौँ। जब सुरुमा चाहिँ माध्यमिक तहको विज्ञापन भयो, त्यो सँगै हामीले सुरु गरेका थियौँ। अब अहिले चाहिँ त्यो चाहिँ क्लासहरू अगाडि बढिरहेका छन् साथीहरू। तपाईँलाई हाम्रो कुनै क्लास ठिक लाग्छ, राम्रो लाग्छ भने तपाईँले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल, हामी प्रत्येक दिन साँझ 7 बजेदेखि 8 बजेसम्म एजुकेसन फिडब्याक क्लास लिएर आएका छौँ। आज डे 61 रहेको छ। डे 61 मा सबै साथीहरूलाई स्वागतम है। ल नमस्ते ढोकदिया, सुरज खनाल, ओके। ल नमस्कार सम्पूर्णमा है साथीहरू। ल सबभन्दा सुरुमा साथीहरूले पेजलाई सेयर गर्नुहोस् त। ल गोपाल धामी नमस्कार है। पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला, आफूले पढ्ने गरेको, आफू जोइन भएको ग्रुपहरूमा सेयर गर्नुहोला, साथीहरूलाई कमेन्टमा मेन्सन गर्नुहोला है। ठिक छ। ल तपाईँले चाहिँ हाम्रो यो एजुकेसन फिडब्याक डेली पाउनुहुनेछ। तपाईँको ज्ञानको स्तरलाई अझै व्यापक गर्नको लागि हामीले एउटा सेवा, पढाइ पनि एउटा सेवा हो भन्ने उद्देश्यका साथ क्लासहरू अगाडि बढाइरहेका छौँ साथीहरू। र सबै नमस्कार, नमस्कार भन्नुभएको छ, नमस्ते, नमस्कार फ्रम काठमाडौँ है। ल क्लास अगाडि सुरु गरौँ। अब त्योभन्दा अगाडि सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् त। ल शिक्षक सेवा आयोगको माध्यमिक तहको, निम्न माध्यमिक तहको, प्राथमिक तहका कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो क्लासलाई आजै सुरक्षित गर्न सक्नुहुन्छ। एकदम सस्तोमा, सहुलियत शुल्कमा पढाइ सेवाले तपाईँहरूलाई क्लास गराइरहेको छ साथीहरू। ल ओके, मैले अब क्लास सुरु गरेँ है। ल ओके, फर्स्ट क्वेसन हेर्नुहोस् के रहेछ आजको लागि, पहिलो प्रश्न। ल साथीहरू स्क्रिनमा सेयर भइसक्यो, तपाईँले कमेन्ट गर्नुहोस् त। नेपालमा पाठ्यक्रम मूल्याङ्कनका लागि लिइने आधार कुन होइन? ल के दिपना लामजेल गुड इभिनिङ है, गोविन्द गुड इभिनिङ, हिमा कुमार नमस्कार। पाठ्यपुस्तकको स्तर, पठन पाठनमा उपयोग गरिएको समय, विद्यार्थी उपलब्धि स्तर, शिक्षकको कार्य सम्पादन स्तर। अगाडिपट्टि 1 लेख्नु होला। Okay, Akhilesh Jha good evening, Gorakh Rakaya good evening है, युसुफ गुड इभिनिङ। ल एक्जाम कसरी दिने सर, मैले त जोइन गरिसकेँ त भन्नुभयो। एक्जाम कसरी दिने भन्नुभयो, एक्जाम छ र आजभोलि साथीहरू? एक्जाम त आउँदैछ त। ल गुड इभिनिङ है, ल निशा सबैलाई गुड इभिनिङ। ल 1 को कमेन्ट गर्नुहोस् साथीहरूले, के रहेछ हामी हेर्छौँ। पाठ्यक्रम मूल्याङ्कन गरिन्छ नि, पाठ्यक्रमको नि मूल्याङ्कन हुन्छ है। ल पाठ्यपुस्तकको स्तर, पठन पाठन उपयोग गरेको समय। ल गोपाल धामी, नम्रिता भट्ट, तारा, शिक्षक पाठ्यपुस्तकको स्तर, पठन पाठन उपयोग गरिएको समय, विद्यार्थी उपलब्धि स्तर, शिक्षकको कार्य सम्पादन स्तर। साथीहरू सबैले कमेन्ट गर्नुहोस् त। पुष्कर घिमिरे, कल्पना, सुशीला, धनमाया, दीपा, तेजप्रसाद, मिनु, जयन्ती, नेपाली, नेपाली सरोज। ल साथीहरू सबैलाई गुड इभिनिङ है। भर्खर जोइन साथीहरूलाई हामी एजुकेसन फिडब्याक लिएर तपाईँ सामु आएका छौँ। तपाईँहरूले चाहिँ आफ्नो एन्सर कमेन्ट गर्न सक्नुहुन्छ, साथीहरूलाई कमेन्टमा मेन्सन गरेर बोलाउन सक्नुहुन्छ।
ल ओके, धेरै कमेन्ट आए तर धेरै मिस्टेक कमेन्टहरू आए। हेरिरहेको छु म, एउटा बल्ल सही कमेन्ट देखेँ मैले, तेज प्रसाद गुरागाईजीले सही कमेन्ट गर्नुभयो। ल हेर्नुहोस् त अब के रहेछ आन्सर, पत्ता लगाउनु भयो होला है। पठन पाठनमा उपयोग गरेको समय चाहिँ पाठ्यक्रम मूल्याङ्कनको आधार होइन, शिक्षकको कार्य सम्पादन स्तर त्यो पनि होइन, विद्यार्थी उपलब्धि स्तर त्यो पनि होइन। अब हेर्नुहोस् त, पाठ्य पुस्तकको स्तर चाहिँ त्यो आधार होइन है। यी तिनवटा चाहिँ के रहेछ भन्दाखेरि पाठ्यक्रम मूल्याङ्कनका आधार हुन्। हेर्नु है, पाठ्यपुस्तकको स्तरले चाहिँ पाठ्यक्रमको मूल्याङ्कन गर्दैन। किन भन्ने तपाईँले प्रश्न गर्नुहुन्छ, थाहा छ मलाई। अब हेर्नुहोस् त, पाठ्यक्रम मूल्याङ्कन गर्ने हो नि, पाठ्यक्रमको आधारमा के लेख्ने हो? पाठ्यक्रमको आधारमा किताब लेख्ने हो, पाठ्यपुस्तक लेख्ने हो है, पाठ्यपुस्तक लेख्ने हो। त्यसको लागि पाठ्यपुस्तकको स्तर हामी हेर्न आवश्यक छैन साथीहरू है, यो आधार होइन। कुन चाहिँ हो त भन्दाखेरि आधार हेर्नुहोस् है, आधार आउँछ फेरि, आधार भन्ने आउला नि त। अब कुन आधारमा पाठ्यक्रम मूल्याङ्कन गरिन्छ, आधार हेर्नुहोस् अब। ल, आधारमा कति समय पठन पाठनमा उपयोग गरिएको छ। ओके, हेर्नुहोस् है, कति समय पठन पाठनमा उपयोग गरिएको छ त्यो एउटा। दोस्रो, शिक्षकको कार्य सम्पादन स्तर, कति उनले चाहिँ कार्य सम्पादन गरिरहेको छ, त्यो पनि एउटा मूल्याङ्कनको आधार हुन्छ नि त। जस्तै होइन हो साथी सुरज खनाल, ल ओके, शिक्षकको कार्य सम्पादन कस्तो छ, शिक्षकले कसरी पढाइरहेको छ, त्यसले पनि कार्य सम्पादन पाठ्यक्रम मूल्याङ्कनलाई असर गर्छ साथीहरू है। ल, उपलब्धि स्तर त भइहाल्यो, विद्यार्थी उपलब्धि कतिको हासिल गरे त्यो आधार पनि हुन्छ। अरू पनि छन् हेर्नुहोस् त, अरू कुन हो? वैयक्तिक सामाजिक व्यवहार, वैयक्तिक सामाजिक व्यवहार हुन सक्छ साथीहरू। अरू कमेन्ट गर्नुहोस् त, के रहेछ हेरौँ। सरोकार वालाको विद्यालयप्रतिको धारणा, हेर्नु है, यो पनि के हो? पाठ्यक्रम मूल्याङ्कनको आधार हो। अरू कमेन्ट गर्नुहोस् त अझै के होला? सिकाइको अपेक्षा। ल हेर्नुहोस्, यी धेरै कुराले पाठ्यक्रम मूल्याङ्कनलाई प्रभाव पार्छ। ल साथीहरू हेर्नुहोस्, आजको लागि नेक्स्ट क्वेसन के रहेछ, हामी जाउँ 2 नम्बर प्रश्न। बालकको फरक व्यवहार पत्ता लगाउन मानव विकास अध्ययनको कुन विधि उपयुक्त हुन्छ? ल तपाईँ कमेन्ट गर्नुहोस् त। 2 नम्बरको बालकको फरक व्यवहार पत्ता लगाउन मानव विकास अध्ययनको कुन विधि उपयुक्त हुन्छ? लम्बीय, क्षितिजीय, अवलोकन, घटना अध्ययन। नम्बर 2 को ABCD लगाउनुहोस् तपाईँहरूले। तपाईँहरू विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु साथीहरू। ल पहिला सेयर गरेर आउनुहोस् कमेन्ट गर्न है। नमस्कार सरिताजी। ल के 2 को ABCD हेर्नुहोस् त के रहेछ। 2 को ABCD, 2 को ABCD है, हेरौँ के रहेछ 2 को ABCD। सबैले कमेन्ट गर्नुहोस्। चन्द्रमणि, नम्रिता, ल रेजिना, कल्पना, लक्ष्मी, सङ्गीता, सुनिता, जानकी सापकोटा, रविता, अझै कमेन्ट गर्नु साथीहरू। मनिता, हिमा, बबिता, घिमिरे, नवराज, श्री प्रसाद, आर्य, राधिका, तारा। साथी यो ब भन्ने छैन हाम्रो है। लम्बीय विधि हो कि क्षितिजीय हो कि अवलोकन हो कि, हेर्नु के रहेछ है। पूजा मेहता, दिपना, ल घिमिरे, मुना मगर अवलोकन भन्नुभयो। लम्बीय क्षितिजीय हेर्नुहोस् है। ल साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् न, सेयरै पुगेन खै। ल के टुको सी भन्नुभयो। बालकको फरक व्यवहार पत्ता लगाउन मानव विकास। ल सुरेश तामी, ल ठिक छ है, चेक गरौँ एन्सर। क्षितिजीय होइन, घटना अध्ययन होइन, फरक व्यवहार अवलोकन होइन, के हो त भन्दाखेरि लम्बीय विधि। हेर्नुहोस् है, लम्बीय विधि प्रयोग गरिन्छ फरक व्यवहार, फरक व्यवहार। अब के गर्ने त? लम्बीय विधि, लम्बीय विधि भने के हो? कुनै एउटा बालकको लामो समयसम्म अध्ययन गर्ने विधिलाई लम्बीय विधि भनिन्छ। एउटै बालकको बिस्तार बढ्दै गएको छ, उसको हरेक व्यवहारहरू हेर्दै गएको छ भने पछाडि लम्बीय विधिले यसको अध्ययन गर्छ साथीहरू। ठिक छ, बुझ्नु भनेको कुराहरू? ल हेर्नु है, त्यसैले लम्बीय विधिले चाहिँ बालकको फरक व्यवहार पत्ता लगाउनको लागि उपयुक्त हुन्छ। कतिपयले यहाँ अवलोकन पनि भन्नुभयो, यो पनि नमिल्ने एन्सर चाहिँ होइन। अब यहाँ मध्येको बेस्ट भनेको लम्बीय हुन्छ साथीहरू है। ठिक छ, बेस्ट चाहिँ के हुन्छ अब? लम्बीय हुन्छ। एउटा बालकको लामो समयसम्म सानो हुँदादेखि बिस्तारै हरेक कुराहरूको बढ्दै गएको छ, बढ्दै गएको छ। सानोमा उसले कस्तो व्यवहार देखाउँथ्यो, बिस्तारै बढ्दै गएपछि कस्तो व्यवहार देखाउँछ, यी सबै कुराहरूको अवलोकन हुन्छ नि त। ठिक छ, हेरिन्छ नि त, यसलाई भनिन्छ लम्बीय विधि। ओके, क्षितिजीय त हुँदै भएन। र भन्नुहोस् त, लम्बीय विधिका प्रतिपादक को हुन्, प्रवर्तक को हुन्? ALLAN, Alan A Stone भन्ने, STON, Alan A Stone है भन्ने व्यक्ति चाहिँ यसका प्रवर्तक हुन्। क्षितिजीय को भन्नु त? टेम्प्लिन भन्छ है। टेम्प्लिन भन्ने चाहिँ के हो? यो प्रवर्तक है। क्षितिजीय विधिका प्रवर्तक को हो त भन्दा टेम्प्लिन। ठिक छ। ल साथीहरू, क्षितिजीय भन्नुभयो अर्थ के होला भन्नुभयो थापाले। क्षितिजीय विधि भनेको के हो त भन्दा साथी हेर्नुहोस् त, क्षितिजीय विधि भने के हो त भन्दाखेरि चाहिँ क्षितिजीय विधि हेर्नु है। ल क्षितिजीय विधि, क्षितिजीय विधि यो भनेको चाहिँ विभिन्न उमेर समूहका, हेर्नु है, विभिन्न उमेर समूहका बालबालिकाको अध्ययन गर्ने विधिलाई क्षितिजीय विधि भनिन्छ। अब कोही बच्चा 1 वर्षको होला, कोही 2 होला, 3 होला, 4 होला, 5 होला, 6 होला, 7 होला, यी सबै बालबालिकाको एकैपटक अध्ययन भयो कि हो, यसलाई भनिन्छ क्षितिजीय विधि। लम्बियमा चाहिँ जम्मा एकजनाको गर्यो है, एकजनाको। ठिक छ। क्षितिजीय चाहिँ भनेको चाहिँ धेरैवटा विभिन्न उमेर समूहका चाहिँ व्यक्तिहरूको अध्ययन हुन्छ। ठिक साथीहरू, केही छ भने भन्नु है, कमेन्ट गर्नुहोस् त। ल ओके, अब हामी जाउँ नेक्स्ट क्वेसनको लागि। म अगाडि बढेँ, हेर्नुहोस् त अब केही छ भनेदेखि 3 नम्बर, मानिसले सबैभन्दा बढी अनुभव हासिल गर्ने शिक्षा कुन हो? अनौपचारिक, व्यावसायिक, औपचारिक, अनियमित। ल साथीहरू कमेन्ट गरौँ त। मानिसले सबैभन्दा लम्बीय विधि, क्षितिजीय विधि, मिस ओके शकुन्तला धन्यवाद तपाईँलाई। मानिसले सबभन्दा बढी अनुभव हासिल गर्ने शिक्षा कुन हो? अनौपचारिक, व्यावसायिक, औपचारिक, अनियमित। ओके साथीहरू कमेन्ट गर्नुहोस् त, के रहेछ हेरौँ। तपाईँहरूले पेजलाई सेयर गरेर धेरै साथीहरू माझ पुर्याइदिनुहोस् है। दृष्टि, कुसुमा, सीता, शकुन्तला, अनिप, जानुका, जितेन्द्र, सन्तोष, तिरुवा, नेपाली, दिलमाया, रेजिना, सृजना, कालीबहादुर, राज्यलक्ष्मी, ललिता, रेजिना, नेपाली, सरस्वती, यो छ्यानतालनी भन्नुभयो के बुझेन मैले है। बबिता, महेश कुमार यादव, सापकोटा, चम्पा, ल राधिका, ठिक छ। धेरैको आन्सर हेरेँ मैले, नन्दबहादुर र जितेन्द्र। चेक गरौँ है साथीहरू, हेर्नुहोस् त के रहेछ सबभन्दा बढी अनौपचारिक, व्यावसायिक, औपचारिक, अनियमित। ल हेर्नुहोस् त, शिक्षा धेरै प्रकारका हुन्छन्, धेरै अहिले आन्सर मिलाउनु भएको थियो। सबभन्दा बढी अनुभव हासिल गर्ने, अनुभव हासिल कहाँ हुन्छ भन्दा अनियमित शिक्षामा हुन्छ। हेर्नुहोस् है, औपचारिक भने के हो थाहा छ? औपचारिक शिक्षा धेरै प्रकारका हुन्छन् है। ल हेर्नुहोस्, औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अनियमित शिक्षा, अनियमित शिक्षा, व्यावसायिक त भइहाल्यो, प्राविधिक व्यावसायिक भन्छ है। ल यो अलिक फरक पाटो भयो, प्राविधिक व्यावसायिक भन्ने फरक भयो, यतापट्टि हामी जान अलि आवश्यक भएन। प्राविधिक भन्छ बुझिहाल्नुहुन्छ, प्राविधिक व्यावसायिक भने पछाडि सिप, केही सिप सिक्ने खालको शिक्षा हुन्छ नि। ल साउथ मनमती, खै तपाईँको नामै आएको छैन, के पढ्नु हो? प्राविधिक व्यावसायिक भनेको सिप सिक्ने खालको शिक्षा भन्छौँ नि हामी। केही सिके, केही चाहिँ जब शिक्षा लिइन्छ केही सिकिहाल्ने, तुरुन्तै सिकिन्छ, प्र्याक्टिकल पनि गराइन्छ है। सापकोटा चम्पा, ल ठिक छ। अब हेर्नुहोस्, औपचारिक भनेको कस्तो? प्रमाणपत्रमुखी, निश्चित पाठ्यक्रम भएको, विद्यालयको चार घेरामा सिकिने, पढाउने शिक्षक, निश्चित नियम कानुन भएका है, औपचारिक शिक्षक, औपचारिक शिक्षा, सरी शिक्षक भने मैले। दुर्गा प्रसाद अधिकारी, छिटो गर्दा कसो होला? ठिकै हुन्छ, अझै के हुनु आउनु, केही छैन। अनौपचारिक भनेको कस्तो हेर्नुहोस् त, अनौपचारिक भनेको चाहिँ, अनौपचारिक भनेको ठ्याक्कै औपचारिकको उल्टो भने अनौपचारिक, प्रमाणपत्र विहीन, निश्चित समय नभएको है, आवश्यकतामुखी। जस्तै प्रौढ शिक्षा भनेको के हो? अनौपचारिक भयो। अनियमित भनेको त जहाँ जस्तो अवस्थामा पनि सिक्न सकिने शिक्षा भनेको अनियमित, हिँड्दा हिँड्दै बाटोमा खाना खाँदाखेरि पनि, साथीसँग गफगाफ हुँदाखेरि पनि त्यो के हुन्छ भन्दाखेरि अनियमित शिक्षा भयो। ठिक छ साथीहरू, ल अब हामी आजको लागि नेक्स्ट क्वेसनमा गयौँ। क्वेसन नम्बर 4। साथीहरूले फास्ट गरौँ भन्ने कुरा आइसकेको छ, धेरै फास्ट गएर पनि काम छैन है। ल सेवा रहो भूपेन्द्र केशव, नमस्कार है। ओके साथीहरू कमेन्ट गर्नु, रिफ्लेक्सन एक्सन लर्निङ कुन सिद्धान्त, कुन सिकाइ सिद्धान्त हो? ल अन्तर्दृष्टि, कार्यपरक सिकाइ, प्रयत्न र भुल, शास्त्रीय सम्बन्धन। साथीहरू कमेन्ट गरौँ, कहिलेकाहीँ झटारो पनि मिल्न सक्छ। सुरेन्द्र, खेम, सुस्मिता, मदन, करिश्मा, ल के अर्को एक ठकुरी, नेपाली सनोज डी भन्नुभयो, फ्लावर स्विट, ल के सुनिल भण्डारी नमस्कार है। महेश कुमार, दृष्टि, प्रेम, ओके, शकुन्तला सिगदेल, नरेश जङ, अपरेन्ट कन्डिसनिङ थ्योरी सर भन्नुभयो, विनिता विष्णु, पुनम आले, ओके, ल यो नाम मैले पढ्न आएन, के लेख्नु भएको हो त्यो, शर्मिला काफले, कविता विक, शर्मिला देवकोटा। ठिक साथीहरूलाई हेर्नु है, धेरै कमेन्ट हेरेँ मैले, बढी कमेन्ट के पढ्नु यहाँभन्दा त। रिफ्लेक्ट एक्सन लर्निङ थ्योरी भनेर कसलाई चिनिन्छ? अन्तर्दृष्टि हो त? अन्तर्दृष्टि होइन है। कार्यपरक हो त? अपरेन्ट थ्योरी हो, त्यो पनि होइन। प्रयत्न र भुल हो त? त्यो पनि होइन। के रहेछ त? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। ल हेर्नुहोस्, प्याभलभको सिकाइ सिद्धान्त, यति बुझे भइहाल्यो। रिफ्लेक्ट एक्सन लर्निङ थ्योरी भनेर कसलाई चिनियो त? प्याभलभ है, प्याभलभको सिद्धान्त, प्याभलभको सिद्धान्त है। ल हामीसँग तपाईँ नयाँ जोडिनु भएको छ भने हेर्नुहोस् त, उनले के गरेका थिए? कुकुरमाथि प्रयोग गरेका थिए है। उनी कुन? रसियन, रसियन है, यिनी रसियन मनोविज्ञान वैज्ञानिक भन्छ नि, कुकुरमाथि प्रयोग गरेका। ल हेर्नुहोस्, यसलाई टाइप TYP type I theory पनि भनिन्छ है, टाइप I theory पनि भनिने। ओके, ल केही छ कमेन्ट गर्नुहोस् त। यो भनेको के हो? सहज क्रियाको सिद्धान्त भन्छ कि। यो भनेको रिफ्लेक्ट एक्सन थ्योरी भनेको सहज क्रियाको सिद्धान्त, सहज क्रियाको सिद्धान्त, क्रियाको सिद्धान्त। ल हेर्नुहोस्, यो सिद्धान्तको मुख्य उपयोग के को लागि भन्दा बानी निर्माण गर्नको लागि, अनुशासन सिकाउनको लागि चाहिँ यो सिद्धान्त प्रयोग हुन्छ है। यसलाई प्रतिक्षेप सिद्धान्त भन्नु बिन्दा मल्लले, सहज क्रियाको सिद्धान्त भन्छ यसलाई, राइट। शान्ता ढुङ्गाना, ल ओके, टाइप यस होइन, टाइप I है। ओके, अब जाउँ आजको लागि नेक्स्ट क्वेसन 5 नम्बर हेर्नुहोस्। कुनै समस्याको कारण पत्ता लगाउनका लागि तलका मध्ये कुन मूल्याङ्कन गरिन्छ? तलका मध्ये कुन मूल्याङ्कन गरिन्छ? ल करिश्मा कटायत, डायलग खतरा आयो तपाईँको त है। अनुसन्धानात्मक मूल्याङ्कन, निदानात्मक, निर्णयात्मक, निर्माणात्मक। युनिसा महरा, क्वेसन हाम्रो 15वटा हुन्छ हरेक दिन, तपाईँले हेर्नु गर्नु भएको छैन हाम्रो क्लास, लाइभ क्लास हेर्नुहोस् न कस्तो क्लास हुन्छ, यसो रिप्लाई पनि दिनु होला, कमेन्ट गरिदिनु होला। नेपाली सनोज, राज्यलक्ष्मी, रोशन तिरुवा, खेमलावती, र ठिक छ। तपाईँहरूले चाहिँ हाम्रो लाइभ क्लास कहिलेकाहीँ हेर्न भ्याउनु हुन्न भने तपाईँले भिडियोहरू हेर्न सक्नुहुन्छ, युट्युबमा सर्च गर्नुहोला नवराज सापकोटा, तपाईँले भिडियोहरू हेर्न सक्नुहुन्छ है। युट्युबमा तपाईँले पाउन सक्नुहुन्छ लिङ्कहरू, ल सर्च गर्नुहोला है। त्यहाँ हामी धेरै सयौँ त्यहाँ भिडियोहरू छन्, अब यस्तै भिडियोहरू छन्, तपाईँले त्यहाँ चाहिँ सर्च गरेर हेर्नुहोला, ठिक छ। ल ओके, सङ्गीता, रोशनी, तारा, विनोद, हरिसन, नरेन्द्र सापकोटा, ल निदानात्मक भन्नुभयो। तपाईँलाई कुनै समस्या पर्यो कि? समस्या पर्यो भने तपाईँले यी तलका मध्ये कुन चाहिँ, ल ओके युनिसा हस् सर भन्नु, धन्यवाद। जितेन्द्र, बबिता, राधिका सुवेदी, तपाईँलाई पढाउँदा पढाउँदै कुनै समस्या पर्यो, अरू कार्य गर्दा केही समस्या पर्यो, विद्यार्थीले राम्रोसँग पढ्दैन, ल हेर्नुहोस् त, सुशीला, नक्सिरिङ, रक्सिरिङ, रूपा, निशा, लक्ष्मी, नरेशजङ, शर्मिला, अनुसन्धान मूल्याङ्कन हो भन्नुभयो। अब यहाँ तपाईँले भनेको र यहाँ के हुन्छ हामी अहिले ट्याली गरौँ है साथी। शर्मिला, विनोदजङ, श्रीप्रसाद श्रेष्ठ, गोपाल धामी, ल गोपालजी तपाईँको नाम धेरै पटक पढिसकेँ मैले है। निता राई, दिलबहादुर, ल रेजिनाको नाम पनि पढाइ पढाइ छु म, सुरज थापा, ठिक छ भयो। अब हामी हेरौँ अगाडि क्वेसन के रहेछ, यसको एन्सर हेरौँ। तपाईँले क्वेसन एन्सरिङ गर्नु अगाडि क्वेसन राम्रोसँग पढ्ने बानी गर्नु साथीहरू है। म यो कुरा मैले पटक पटक भनिरहेको छु नि, तपाईँ हतारमा हचुवामा आदि क्वेसन पढेर एन्सर गरिदिनुहुन्छ, बिग्रने यहीबाट हो। तपाईँलाई एन्सर आउँछ आउँछ, थाहा छ है, तपाईँले ज्या यो पो हो त थाहा थियो मलाई भन्नुहुन्छ है पछाडि के। त्यही भएर नि एकछिन सोचौँ, एक मिनट घोत्लिने हो पहिला कि साथीहरू, अनि बल्ल एन्सरिङ गर्ने हो नि त। हामी चाहिँ के हुन्छ भने हतारमा काम गर्छौँ अनि पछि फुर्सदमा पछुताउँछौँ। त्यही भएर भन्छौँ नि, हतारको काम लतर पतर भन्ने उखान उत्तिकै बनेको होइन है। ल हेर्नुहोस्, अनुसन्धानात्मक मूल्याङ्कन हुँदै होइन, हुँदै होइन, यो हुँदै यसको अर्कै सिस्टम छ। निर्णयात्मक कसरी हुन्छ? हुने कुरै छैन। कहाँ मिल्छ यो? छेउटुप्पै मिल्दैन। निर्माणात्मक हो त अलिअलि अलिअलि हो कि हो कि हो कि हो कि जस्तो मात्रै, त्यो पनि मिलेन है, त्यो पनि मिलेन। कुन चाहिँ आयो त? निदानात्मक। शब्द काफी छ, हेर्नु न, निदान। निदान भने के हो है? निदान भने के हो त? समस्या छ, के गर्नु पर्यो यसलाई? निदान गर्नु पर्यो। तपाईँ के गल्ती गर्नुहुन्छ भने नि, क्वेसनै पढ्नु साथीहरू, क्वेसनलाई 2 पटक 3 पटक 4 पटक पढ्नु न, के नमिल्नु तपाईँको चाहिँ मिल्ने दर 5 देखि 10% बढिहाल्छ नि, ठिक छ। ल हेर्नुहोस्, के गर्ने? समस्या आयो, समस्यालाई के गर्ने? अनुसन्धान गरेर बस्ने तुरुन्तै, निर्णय गरेर बसेर भयो, निर्माण गरेर भयो, निदान गर्नु परेन। निदान, रोग लागेपछि के गर्ने भन्नुहोस् त? रोग लागेपछि के गर्ने? उपचार गर्ने। उपचार भने के हो? निदान होइन हो। त्यसैले यसलाई हामी के गर्छौँ? निदानात्मक मूल्याङ्कन गर्छौँ। निदानात्मक मूल्याङ्कन भने कस्तो त भन्दा, कुनै समस्या पर्यो भने, कुनै समस्या परेमा है, समस्या परेमा समस्याका कारण खोज्नु पर्यो नि त। पहिला के गर्नु पर्यो? समस्या कहाँबाट उत्पन्न भएको छ कारण खोज्ने, त्यसका वैकल्पिक समाधानका उपायहरू खोज्ने। त्यो पछाडि कुन चाहिँ उपाय बेस्ट हुन्छ, कुन चाहिँ उपाय बेस्ट हुन्छ त्यो चुज गर्ने। यही चुज गर्ने प्रक्रिया भने के हो त? निदान गर्ने। तपाईँको समस्या समाधान भयो। ल यस सुरज थापा, गुड, तपाईँले एकदम राम्रो गर्नुभयो है साथीहरू। ओके, अनुसन्धान त रोशन तिरुवा हो नि, मूल्याङ्कन कुरा गरेको छ हामीले। तपाईँ कताबाट जानुभयो साथी? हामी यहाँ कुरा गरेका छ मूल्याङ्कनको, तपाईँ एउटा हामी कुरा गर्छौँ एउटा, तपाईँ अर्को एन्सरिङ गरिदिनुहुन्छ। त्यही भएर भनेको तपाईँको पढाइको लेभल पुगेन, लेभल मिलेन, लेभल पुगेन है। यसरी पढ्दा कहाँ पुग्छ र? दिन रात 24 घन्टा पढ्नु पर्यो, सुत्दाखेरि पनि, उठ्दाखेरि पनि, खाँदाखेरि पनि मैले के पढेको आज सम्झिनु पर्यो। लत हुनु पर्यो कि लत, जसरी हाम्रो गफ गर्ने लत होला, चिया खाने लत हुन्छ, त्यस्तै लत बनाउनु पर्यो किताबसँग। मैले कहाँ पढेको छु, कति पेज आएको रहेछ, त्यो फोटो हुन्छ नि किताबको फोटो इमेज यहाँ बस्नुपर्छ साथी कि बल्ल हुन्छ। ओ मैले यहाँ पढेको थिएँ, त्यसको कस्तो कभर कस्तो थियो, कहाँ के थियो, सिरानमा हो कि पुच्छारमा हो, बिचमा टेबल थियो कि थिएन है, त्यो कुराहरू त के हुनुपर्छ, फोटो बस दिमागमा। पढ्ने मान्छेहरूको त यो एन्सर यहाँ छ, फोटो बसिदिन्छ। ल यतिभन्दा बढी के तपाईँलाई भन्नु मैले। नेक्स्ट क्वेसन हेर्नु, छात्राहरूको भर्ना दर बढाउनका लागि प्रदान गरिएको छात्रवृत्ति कार्यक्रम देहायका मध्ये कुन अन्तर्गत पर्दछ? छात्राहरूको भर्ना दर भयो कि सर भन्नुभयो नेहा चौधरी, हो ठिक छ, भएको भए ल ठिक छ त, धन्यवाद तपाईँलाई, नाम निकाल्नुहोस्, शुभकामना। छात्राहरूको भर्ना दर बढाउनका लागि प्रदान गरिएको छात्रवृत्ति देहायका मध्ये कुन अन्तर्गत पर्दछ? लैङ्गिक भेदभाव, लैङ्गिक समानता, लैङ्गिक समता, सामाजिक लिङ्ग। कफी खान्छु गरान भन्नुभयो। लके शिक्षक पनि सपना अधुरो, लाइभ भिडियोहरू मात्र शिक्षक पनि सपना अधुरो, सुरज थापा लाइभ म्यानेज नै हुँदैन। फेरि तपाईँले गल्ती गर्ने साथीहरू हुनुहुन्छ है। क्वेसन पढ्नुहोस् 3 पटक अनि बल्ल एन्सरिङ गर्नुहोस्, तपाईँको मिल्ने दर धेरै बढ्छ। सुस्मिता कपिला, यो नाम पढ्न आएन, लास्ट पढेँ मैले। रोशमी के हो, प्रेम, राजेश के तामाङ मलाई पढ्न आउँदैन साथी, तामाङ नाम लेख्नु भएको रहेछ। सापकोटा चम्पा, तारा, लीला नेउपाने, सीता खुलाल, ललिता। ल ठ्याक्कै यस्तै एउटा क्वेसन मैले हिजो राखेको थिएँ। हिजो कतिको लाइभ तपाईँले हेर्नुभयो, हाम्रो लाइभ नभए तपाईँले भिडियो हेर्न पाउनुहुन्छ युट्युबमा, खोजेर हेर्नुहोला। त्यो यही क्वेसन यस्तै यस्तै क्वेसन थियो एउटा यस्तै प्याटर्नको। नेपाली सनोज शर्मा, पर्वता, आराध्य, टिकाराम, जितेन्द्र। ल साथीहरू ठिक छ, अगाडि बढौँ। यसको एन्सर खोजेँ मैले है त। ल हेर्नुहोस् के रहेछ, लैङ्गिक भेदभाव त हुने कुरै भएन, सामाजिक लिङ्ग भने फरक कुरा भयो, लैङ्गिक समानता भने फरक कुरा हो, लैङ्गिक समता चाहिँ हो। हिजो कुरा गरेको थिएँ मैले समता र समानता, इक्विटी र इक्वालिटीको बारेमा कुरा गरेको थिएँ नि मैले, तर कतिको याद छ? ल हेर्नुहोस् त, यो भने के हो? लैङ्गिक भेदभाव त विभेद गर्नु, लिङ्गको आधारमा विभेद गर्नु, छोरा छोरी बीच छुट्याउनु है, छोरालाई चाहिँ सामुदायिक, छोरालाई चाहिँ बोर्डिङ स्कुलमा, छोरीलाई सामुदायिक पठाइदिनु, यो के हो? एउटा लैङ्गिक भेदभाव भयो। छोरालाई मिठो मिठो, छोरीलाई नमिठो खाना खुवाउनु लैङ्गिक भेदभाव भयो। समानता भने के हो? बराबर खुवाइदिनु र ठिक छ, छोरी पनि बोर्डिङ छोरो पनि बोर्डिङ ठिक छ, छोरी पनि सरकारी छोरो पनि सरकारी ठिक छ। यस त्यसलाई के भनिन्छ? लैङ्गिक समानता। अर्को आयो सामाजिक लिङ्ग भने के हो भन्नुहोस् त? समाजले दिएको एउटा तपाईँ त छोरो है, त केटा होस् है, त छोरी है, यस्तो गर्न पाइँदैन है भन्छ नि। त छोरी भएको कारणले होइन, छोरा भएको कारणले समाजले दिएको एउटा चिन्ह, नाम है, त्यसलाई के भन्छौँ हामी? सामाजिक लिङ्ग भन्छौँ। समाजले दिएको पहिचान, त छोरो हो यस्तो गर्न हुन्छ, त्यस्तो गर्न हुँदैन, त छोरी हो साँझ बिहान नहिँड्ने, त्यो गर्न पाइँदैन नि, लुगा राम्रोसँग लगाएर हिँड्ने, त्यो भने के हो? सामाजिक लिङ्ग। के बुझ्नुभयो? अब कुरा आयो समता भने के हो त भन्नुहोस् त। अब यो भनेको चाहिँ सकारात्मक विभेद भन्छ नि है, सामाजिक अथवा लैङ्गिक समता। महिलाहरू पछि परेका छन् थाहा छ, के गर्नु पर्यो? महिलालाई अलिकति बढी अधिकार दिने, पुरुषहरूलाई चाहिँ के गर्ने? अधिकार कम दिने, अब बराबर आयो नि त है। त्यो भनेको चाहिँ के हो त भन्दा, ल एक कि दुई बच्चा हुन्छ भन्नुभयो, के भने अब बुझेन मैले बबिता, बच्चा प्रायको दुइटै हुन्छ, एउटा के हुने है। ल ठिक छ, अगाडि बढौँ। बुझ्नुभयो होला साथी? ल के भएदेखि भन्नु है, प्रकृति लम्साल सामाजिक नियम भन्नुभयो, राइट। त्यो भनेको सामाजिक नियम भनेको लैङ्गिक भन्छ नि, सामाजिक लिङ्ग भने त्यही हो। ल आवश्यक अनुसारको सुविधा, आफ्नो आवश्यकता अनुसार भन्नु खेमला हो त्यसले। ओके नेक्स्ट क्वेसन हेरौँ है। अब 7 नम्बर, टाइम धेरै गइसक्यो। प्रमाणीकरण शिक्षक तालिमको कोर्स कसले तयार गर्छ? आयोग आफूले जानेको र अहिले नजाने क्वेसन आएको रमाइलो हुन्छ। Okay Durga, Vinodjang, different discrimination right. Karishma Kathai 33% भन्नुभयो, 33% अब यो सुशीला उपाध्याय छिटो गर्ने गरिरहेछ हजुर म्याम। शिक्षा विकास निर्देशालय, शिक्षा विकास शिक्षा तालिम केन्द्र, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। ल एकदम फास्ट भएर कमेन्ट गर्नुहोस् ल, छिटो भनिहाल्नु भयो। जसिता, सरोज, सृजना, सुषमा, सुरेन्द्र, दिपना, फ्लावर, सीता, मदन, कमेन्ट गर्नुहोस्। पछाडि अझ हेरौँ। मदन पछाडि रेजिना, लीला नेउपाने, रोशन तिरुवा, नन्द, लक्ष्मी देवकोटा, दुर्गा। धेरैको एन्सर सही पनि छ, अब गलत पनि भन्नु पर्यो, मिक्स कमेन्ट भन्छु म अहिले यसलाई। मिलाउनु भएको छ ल सुनिता बराजुले मिल्यो हजुरको है। शर्मा, प्रेम खड्का। प्रमाणीकरण तालिम तपाईँले पढ्नु भएको होला, एकपल्ट चेक गरौँ कुन चाहिँ एन्सर यसको है। शिक्षा विकास निर्देशालय होइन, मन्त्रालयले बनाउँदैन, तालिम केन्द्रले तालिम दिने हो, कोर्स बनाउँदैन। बनाउने को त भन्दा शिक्षा तथा मानव स्रोत विकास केन्द्र। ल युनिसा महरा, बुझ्नुभयो नि कसले तयार गर्छ यसको कोर्स। कोर्स जुन जे तालिम दिनुपर्ने हो, के सिकाउने त होइन, के सिकाउने, कसरी सिकाउने, ती कन्टेन्टहरू मेटेरियलहरू कसले दिन्छ त भन्दाखेरि चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले दिन्छ है। ठिक छ, धेरैको एन्सर मिलेको छ, साथीहरूको एन्सर यसमा मिलेको छ।
शिक्षा विकास निर्देशालय होइन, शिक्षा तालिम केन्द्रले तालिम मात्रै दिने हो। हेर्नु है, तालिम मात्रै दिने हो त्यसले, उसले पाठ्यक्रम कोर्स डिजाइन गर्दैन, पढाउने विधि सिकाउँदैन, के के सिकाउने कन्टेन्ट दिँदैन। ठिक छ। ल ओके, हामी अब हेर्छौँ नेक्स्ट क्वेसन। हेर्नुहोस् त के रहेछ आजको लागि। त्योभन्दा अगाडि ल पढाइ सेवा शिक्षक सेवा आयोग विशेष कक्षाहरू भइरहेका छन्। तपाईँहरूलाई हाम्रो क्लास कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। हाम्रो क्लास ठिक छ, राम्रो लाग्छ भने एकदम सस्तो शुल्कमा तपाईँहरूले चाहिँ पढ्न पाउनुहुन्छ। प्रावि तहको दुईवटै छ, प्रथम र सेकेन्ड, जम्मा 3500, एकदम सस्तोमा। र मावि, निमावि र प्राविको मात्र फर्स्ट पेपरको चाहिँ 1500 मात्रै। तपाईँले परीक्षा नहुन्जेलसम्म पढ्न पाउनुहुन्छ। साथै तपाईँहरूले बुक पनि लिन सक्नुहुन्छ, आधारभूत तहको र माध्यमिक तहको हामीसँग बुकहरू पनि छन्। विद्या विकास पब्लिकेसनले बुकहरू निकालेको छ। ओके, तपाईँहरूले बुक लिएर आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ है। ठिक छ साथीहरू, ल मैले अब गएँ नेक्स्ट क्वेसन आजको लागि। ल हेर्नुहोस् क्वेसन नम्बर 8, आधारभूत शिक्षा कार्यक्रम 1-3 को। सोमु ओमन के भन्नुभयो, नेट स्लो। ओके, हाम्रो यहाँ पनि त्यस्तै। शकुन्तला उत्कृष्ट, ओके धन्यवाद तपाईँलाई। लाइभ हेर्ने अनि कक्षा पनि भर्ना गर्नु न। ओके, यस यस है, लाइभ पनि हेर्दै गर्नु होला, तपाईँले क्लास पनि लिँदै गर्नु होला। धन्यवाद है सोमु ओमन। ओनेम आधारभूत शिक्षा कार्यक्रम 1-3 2076 ले प्रश्न, घटना, सन्दर्भ, पठन सामग्री, श्रव्य दृश्य कार्य सामग्री कुन मूल्याङ्कनको तरिकामा उपयोग गर्ने व्यवस्था गरेको छ? कुन मूल्याङ्कन तरिका हेर्नु है, एकदम ठिक प्रेम खड्का धन्यवाद। ओके धनसिंह धन्यवाद तपाईँलाई। परियोजना कार्य, प्रयोगात्मक कार्य, लिखित कार्य, मौखिक कार्य। अब यस्ता कुराहरू चाहिँ हामीले गेस गरेर मिल्दैन साथीहरू है, यस्तो किन भएन भन्न पाइँदैन। यो चाहिँ ठ्याक्कै त्यो लेखा कुरा बोल्नुपर्छ हामीले है। फ्लावर, ओके सुशीला, राज्यलक्ष्मी, पछाडि सोमु, रोशमी, ललिता। परियोजना कार्य, प्रयोगात्मक कार्य, लिखित कार्य, मौखिक कार्य कहाँ चाहिँ हो त, कुन मूल्याङ्कनमा? प्रश्न होला, घटना होला, सन्दर्भ होला, पठन सामग्री हुन सक्छ, श्रव्य दृश्य सामग्री हुन्छ। कुन मूल्याङ्कन हेर्नु त अब? परियोजना, प्रयोगात्मक, लिखित कार्य। जानुका, महेश, सुनिता, सृजना गाहा मगर, राधा गेवाली, जितेन्द्र मण्डल। ठिक छ मण्डलजी। ओके लक्ष्मी। ल साथीहरूले पेज अलिक सेयर गरिदिनुहोस् है, हामीलाई 500 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ फेसबुकबाट। साथीहरू क्लास कस्तो भइरहेको छ यसो कम्प्लेन गर्नु होला है, के छ भनेदेखि। म यसको एन्सर चेक गरौँ। अब हेर्नुहोस् त के रहेछ। परियोजना कार्य होइन, प्रयोगात्मक कार्य होइन, मौखिक कार्य होइन, लिखित कार्य। ओके, यसको एन्सर लिखित कार्य। आधारभूत शिक्षा कार्यक्रम 1-3 कक्षा 1 र 3 2076 राष्ट्रिय पाठ्यक्रम प्रारूपभन्दा फरक कुरा हो नि यो। प्रश्न, घटना, सन्दर्भ, पठन सामग्री, श्रव्य दृश्य सामग्री कुन मूल्याङ्कन तरिका भन्दाखेरि चाहिँ लिखित मूल्याङ्कन भन्छौँ नि हामी, लिखित कार्य। लेखेर भने कि लेखेर लिखित कार्य भन्ने बुझ्नुभयो नि। यो परियोजना छुट्टै भयो, प्रयोगात्मक छुट्टै हुन्छ, मौखिक छुट्टै हुन्छ। कपीमा लेख्ने होइन यो, कपीमा लेख्ने, राइट? कपीमा लेखेर भयो लिखित कार्य है। यो भने के हो? इन्टरभ्यू हुन्छ नि त, सोध्ने मौखिक इन्टरभ्यू भनेको जस्तो। प्रयोगात्मक कार्य भनेको कस्तो? कुनै कार्य दिने होइन, कक्षा कार्य दिने हो कि कक्षा कार्य, गृह कार्य, कुनै कार्य खोज गर्न लाउनेलाई खोजी गर्न लाउने है, ती कुराहरू हुन्छन्। ल यो भनेको त हामी के भन्छौँ, कुनै एउटा शीर्षकमा कुनै विषयवस्तु दिएर उनीहरूलाई खोज्न लगाउने, खोजी गर्छन्, परियोजना कार्य। ठिक छ। ल निमावि इङ्ग्लिसको बुक भन्नुभयो, के भनेको बुझेन मैले है साथी। नेक्स्ट क्वेसन हेर्नुहोस् 9 नम्बर। कुनै पनि बालकले काग देख्ने बित्तिकै चरा भन्नु के हो? सम्बन्धन, अनुभूतिकरण, विभेदीकरण, सामान्यीकरण।
भएपछि उत्तर दिने मार्कलाई बधाई छ युनिसा। ओके, धन्यवाद। शकुन्तला, घटना सन्दर्भ भन्नाले के होला भन्नुभयो। घटना सन्दर्भ भन्ने कहाँ छ नानी? यहाँतिर पनि देखिनँ है। घटना सन्दर्भ भन्ने कुरा भयो। अब परियोजना भए चाहिँ भनिदिन्थेँ म। ल मदन कुमार, सुनिता धन्यवाद है। रेजिना, राज्यलक्ष्मी, सीता रोकाया, कमेन्ट गर्नुहोस् त के रहेछ हेरौँ। ल फ्लावर, सम्बन्धन हो कि एउटा बालकले चरा देखियो, सरी काग देखियो, ल हेर त चरा आयो भने उसले। प्रमिला, भरत सापकोटा, ल के धेरै मिलाउनु भएको छ है। म अगाडि बढेँ। के लेख्नुभयो? यस के सन्तोषी हमाल नमस्कार है। सोनी सामान्यकरण, युनिसा सामान्यकरण, ओके ठिक छ, चेक गरौँ। सम्बन्धन होइन, अनुभूतिकरण होइन, विभेदीकरण होइन, सामान्यकरण। सम्बन्धन भनेको के हो थाहा छ? सम्बन्धन भनेको सम्बन्ध पत्ता लगाउने कि दुई बीचको सम्बन्ध पत्ता लगाउने भनेको सम्बन्ध खोज्ने सम्बन्धन। अनुभूति भनेको के हो? महसुस गर्ने होइन, महसुस गर्ने भन्छ नि, यो कुराको महसुस। अहिले जाडो भएको महसुस गरिरहेको छु नि, अनुभूति गरिरहेको छु। काग देख्ने बित्तिकै काग भन्नु चाहिँ विभेदीकरण भन्नुभयो। काग देख्ने बित्तिकै काग भन्नु होइन हौ नानी, त्यस्तो होइन नि त नि। काग र बकुल्ला बीच दुईटा त्यहाँ भइरहेका हुन्छ नि, यो चाहिँ काग यो चाहिँ बकुल्ला भन्नु चाहिँ के भयो? विभेदीकरण। ल बुझ्नुभयो? ल हेर्नुहोस् त, दुई थरी चरा छन् है, यहाँ काग छ, यहाँ चाहिँ बकुल्ला छ। बालकले के भन्यो? देख्ने बित्तिकै यहाँबाट चाहिँ ए यो काग रहेछ, यो बकुल्ला रहेछ, छुट्यायो उसले। यो भनेको के हो? यो भनेको चाहिँ विभेदीकरण हो। दुईटा बीच फरक छुट्यायो, यो बुबा यो आमा, यो सर यो मिस, छुट्यायो त उसले। यो राम यो श्याम छुट्यायो त, त्यो के हो? विभेदीकरण हो। काग र चरा पनि सम्बन्ध त हो, किन नहुनु? सम्बन्धन भने कसरी हुनु पर्यो भने नि साथी, सम्बन्धन एक आफ्नो नजिक हुनु पर्यो नि त, अलिक चिप्काउनु पर्यो नजिकमा के। यस चराकोसम्म दिनेश हामी मिलाउनु भयो होला, दिनेशजीले धन्यवाद। काग भनेर चाहिँ छुट्याउनु राजु धन्यवाद, राजु चाहिँ पनि फ्लावर। ल के भयो? यो भने के हो त? उसले सिकिरहेछ, पढिरहेछ नि त, चरा हो त्यो, चरा यस्तो हुन्छ, चरा चाहिँ आकाशमा उड्छ, चराको चुच्चो हुन्छ, चरा रुखतिर बस्छ, उसलाई थाहा छ। त्यो ज्ञानलाई, त्यो नियमलाई, त्यो सूत्रलाई उसले प्रयोग गरेर चरा भन्यो, कागलाई देख्यो चरा भन्यो। यो चाहिँ के भयो त भन्दाखेरि, सर निमाविको इङ्ग्लिसको बुक हामीले निकालेको छैन है, हाम्रो त्यो बुक छैन, विष्णु तिवारी। ओके ल भयो, अगाडि बढेँ साथीहरू, यसलाई बढी टाइम नदिउँ होला। नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? कमेन्ट गरिदिनुहोस् त। बिसम 2007 साल, बिसम 2011, बिसम 2013, बिसम 2016। यस शकुन्तला, छुट्याउनु भनेको विभेदीकरण है। ल कमेन्टमा सबैले कमेन्ट गर्नुहोस्। विष्णु तिवारी, ल भोलि क्लास हुँदैन नानी, भोलि त गाह्रो हुन्छ, भोलि के भन्छ शिवरात्रि, महाशिवरात्रि मनाउनु पनि पर्यो हल्का है। दुर्गा घिमिरे, दुर्गा भट्टराई, निरुता श्रेष्ठ, ठिक छ। खै कमेन्ट गर्नुहोस् न। सीता, सृजना, राज्यलक्ष्मी, रेजिना, अझै कमेन्ट गर्नुहोस् त। ईश्वर उपाध्याय 2011 बिएस भन्नुभयो। स्वरूप, निरुता श्रेष्ठ, ओके। कहिले रहेछ तालिम तालिम थालेको हेर्नुहोस् त। घुम्ती शिक्षक तालिम भनेर कहिले सुरु गरेको रहेछ? धेरैले आन्सर मिलाउनु भयो। यसलाई मैले बढी टाइम लस्ट गरिनँ, यो मिति सम्बन्धी कुरा भयो, यसलाई बढी हामी व्याख्या गरेर पनि मिल्दैन, सक्दैनौँ। 2007 सालमा सुरु भएको होइन, 11 होइन, 16 होइन, 13 चाहिँ हो है साथीलाई। हेर्नुहोस् त, घुम्ती शिक्षक तालिम भनेर चाहिँ कहिले भएको थियो भन्दाखेरि चाहिँ 2013 सालमा सुरु भएको थियो। सुरु गरेको कसले त भन्दाखेरि कलेज अफ एजुकेसनले सुरु गरेको है। कलेज अफ एजुकेसनले, ल हेर्नुहोस्, कलेज अफ एजुकेसनले सुरु गरेको यो घुम्ती शिक्षक तालिम भनेर 2013 सालबाट पहिलो पटक सुरु भएको थियो है। ओके ठिकै छ, भोलि त क्लास हुँदैन, आउनु पनि सकिँदैन साथीहरू स्टुडियोमा, कसरी आउने है, बाटो छेकेर भोलि हैरान बनाउँछन्, यहाँकोमा पैसा त्यहाँ तिर्न पनि पुग्दैन, के आउनु पढाउन अनिखेरि। ठिक छ, ओके ल यसलाई हामी कलेज अफ एजुकेसन भनिन्छ। त्यसले 2013 सालबाट नेपालमा घुम्ती शिक्षक। संसार सोध्न सजिलो प्रश्न भन्नुभयो, ठिकै छ। प्रश्नहरू सबै सजिला हुँदैनन्, सबै गाह्रो हुँदैन, त्यसको लेभल हुन्छ। कति पर्सेन्ट गाह्रो राख्ने, कति पर्सेन्ट सजिलो राख्ने भन्ने चाहिँ सिस्टम हुन्छ साथी है। ल के अगाडि बढाउँ है साथीहरू। 11 नम्बर हेर्नुहोस् त, कस्तो अवस्थामा बहुकक्षा शिक्षण प्रयोगमा ल्याउनु हुँदैन? शिक्षक अपर्याप्त भएको ठाउँमा, पातलो बस्तीमा, दुर्गम क्षेत्रमा, विद्यार्थी सङ्ख्या बढी भएको अवस्थामा। ल कमेन्ट गरौँ। अब के गर्ने जानकारी पाउनु। करिश्मा कठायत, वाउ कस्तो राम्रो बानी। के गर्नु, आफू बानी कहिले बसेन जिन्दगीमा, यो बानी सिक्नु पर्यो नानी म पनि तिमीसँग। अब परमशिला यादव, मनिता स्याङदाङ, लकी कमेन्ट गर्नुहोस्। 11 नम्बर। अब सुरेन्द्र, कति नम्बर हो बाबु यो? शान्ताजी कति नम्बर हो? नम्बर थाहा भएन मलाई है। ल सोमु हर्क, शान्ता कुँवर डी लक भन्नुभयो, रेजिना एसके, एसकेजी लके, एसके एसके एसके। निमाविको नेपाली बुक कुन किन्दा ठिक हुन्छ? नेपाल निमाविकोपट्टि हामी त थाहा हुँदैन साथी, मेरो विषय त्यो भएन। स्वरूप, राज्यलक्ष्मी, एक ठकुरी, सुनिता, विद्यार्थी सङ्ख्या बढी भयो, लीला नेउपाने। ल सुनिता पराजुली, धेरैको एउटैपट्टि कमेन्ट देखिसकेँ मैले, डी लेख्नुभयो। 11को डी is correct. Neha ठिक छ, दिवा नेपालीले ए भन्नुभयो, सरी है। ल सापकोटा ज्योति। अब चाहिँ हेरौँ, शिक्षक अपर्याप्त होइन, पातलो बस्ती होइन, दुर्गम क्षेत्र होइन, विद्यार्थी सङ्ख्या बढी भएको अवस्थामा चाहिँ बहुकक्षा शिक्षण उपयुक्त हुँदैन। तपाईँले यहाँ चाहिँ लगाउनु अगाडि यसको मिनिङ बुझ्नुपर्छ साथी के। पहिला बहुकक्षा शिक्षण भनेको के हो ल भन्नुहोस् त। बहुकक्षा शिक्षण भनेको के हो? बहुकक्षा शिक्षण ल भन्नुहोस् यसको मिनिङ, अनि हामी बल्ल त्यो जान सक्छौँ होइन त? यो भनेको के हो? एउटा शिक्षकले एकै समयमा दुईवटा कक्षालाई, दुई मात्र नभए दुई वा बढी हुनसक्छ फेरि, दुई वा त्योभन्दा बढी कक्षालाई शिक्षण सिकाई क्रियाकलाप गराउँदछ भने त्यसलाई बहुकक्षा शिक्षण भनियो। अब के हुन सक्छ यसमा चाहिँ भन्दाखेरि दुईटा वा त्योभन्दा बढी कक्षाका विद्यार्थीलाई एउटै कक्षामा ग्रुप ग्रुप बनाएर पनि राख्न सकियो, शिक्षक कम भएको भए त मिलाउन सकियो। अब बुझ्नुभयो है, शिक्षक अपर्याप्त भयो भने ठिक हुन्छ। पातलो बस्ती भने कस्तो? पातलो बस्तीले के फरक पार्छ साथी? पातलो बस्ती के चाहिँ हुन सक्छ भन्दा पातलो बस्ती भयो भने चाहिँ के हुन सक्छ? विद्यार्थीहरू कम हुन सक्छन्। विद्यार्थीहरू कम भए पछाडि के गर्न मिल्यो? बहुकक्षा अपनाउन मिल्यो। दुर्गममा पनि के हुन्छ? दुर्गम भन्ने खासै कुरै भएन, दुर्गम होस् सुगम होस् मतलब भएन, यसले फरकै पार्दैन। दुर्गममा के नर्मल्ली के हुन सक्छ? दुर्गममा चाहिँ विद्यार्थीहरू कम हुन सक्छन्, शिक्षकको अरू सङ्ख्या कम हुन सक्छन् भन्न मिल्यो है। विद्यार्थी सङ्ख्या बढी भएको अवस्थामा चाहिँ यो विधि उपयुक्त हुँदै हुँदैन, सकिँदैन। कसरी म्यानेज गर्ने, कसरी कन्ट्रोल गर्ने क्लास? ल के छ, धन्यवाद है तपाईँलाई। ओके, अब हेर्नुहोस् त, हामीसँग 75 सेट पनि छ माध्यमिक तहको, आधारभूत तहको, विद्या विकास प्रकाशनले ल्याएको छ बुक। तपाईँहरूले यो लिएर पनि आफ्नो क्लासलाई अगाडि बढाउन सक्नुहुन्छ है। ओके, नेक्स्ट हेरौँ, पहिलो पुस्ता कम्प्युटर देखाएको मध्ये कुन हो? अब आयो आइसिटीबाट है, आइओएम पक्नुहोस् त, यो आइबिएम हुनुपर्ने है, यो आइबिएम है, आइबिएम 1401, इडिएसएसी, आइसिएल 2900, सिडिसी 1604। ल कमेन्ट गर्नुहोस् कुन रहेछ। ल के सेवा धर्म हो भन्नुभयो भोलिबाट छेक्नेलाई। ल के कमेन्ट गर्नुहोस् त। 12को एबिसिडी, शान्ता, पुष्कर, एसके, सुरुको त आइबिएम है, आइओएम भएछ, टाइप मिस्टेक भयो। राज्यलक्ष्मी, मदन कुमार, शकुन्तला, निरुता, रुकेश सरको बुक आएको छ, किन नआउने है। स्वरूप चम्पा आइबिएम स्वरूप 12 को क हो भन्नुभयो। आइबिएम तपाईँले सुन्नुभएको आइबिएम होला, अरू सुन्नु भएको छैन, त्यो चिन्ह लगाएर हुन्छ हौ, यस्तो गरेर भएन नि त। ओके ल भयो, यसलाई टाइम बढी लस नगरेन मैले है। ल धेरै अहिले फेरि गुल्टिनु भयो तपाईँहरू। आइबिएम हो त यसको एन्सर? होइन। आइसिएल हो त्यो पनि होइन। सिडिसी हो त्यो पनि होइन। इडिएसएसी हो त्यो चाहिँ हो। इडिएसएसी हेर्नुहोस् त, यसलाई भन्छ हामी, यो चाहिँ पहिलो पुस्ताको कम्प्युटर, यो पहिलो पुस्ताको फर्स्ट जेनेरेसन है, फर्स्ट जेनेरेसन। ल भन्नुहोस् इडिएसएसी को फुल फर्म के हो? इडिएसएसी, इडिएसएसी अस्ति हामीले पढेको होला होइन। Electronic delay storage, electronic delay storage automatic calculator. ल हेर्नुहोस्, यसलाई चाहिँ यसको नाम चाहिँ वास्तवमा क्यालकुलेटर हो यो है, क्यालकुलेटर, स्पेलिङ पनि मिलेन छ, सियुएलए मिलेको रहेछ क्यारे, क्यालकुलेटर। ओके, यसलाई इडिएसएसी भनिन्छ। यो चाहिँ कुन हो? प्रथम पुस्ताको हो है। आइबिएम कति भन्नु त ल? आइबिएम कतिको हो यो? आइबिएम सेकेन्ड जेनेरेसनको है। यो कति हो? आइसिएल पनि, यो पनि सेकेन्ड जेनेरेसनको है। सरी, आइसिएल त थर्डको रहेछ ल, आइसिएल थर्डको है, फेरि मिस्टेक होला। आइसिएल थर्डको, आइसिएल थर्ड जेनेरेसनको, सिडिसी चाहिँ सेकेन्ड जेनेरेसनको है। ल हेर्नुहोस्, यहाँ चाहिँ मात्र इडिएसएसी चाहिँ फर्स्ट जेनेरेसनको कम्प्युटर छ। EDSAC first generation, CDC second जेनेरेसनको, आइसिएल third जेनेरेसनको। अब फेरि कुरा आउँछ, तपाईँ छुट्याउन सक्नुहुन्छ। फर्स्ट जेनेरेसनमा के हुन्छ भन्नुहोस् त? Vacuum tube. Second जेनेरेसनमा के हुन्थ्यो, के प्रयोग हुन्छ? Main chip, transistor. Third जेनेरेसनमा के हुन्छ? आइसी। फोर्थमा के हुन्छ? Micro processor. फिफ्थमा के हुन्छ? फिफ्थमा एआई, आर्टिफिसियल इन्टेलिजेन्स, यसलाई बायोचिप पनि भन्छ है, बायोचिप प्रयोग हुन्छ। ठिक छ साथीहरू, टाइम धेरै गइसक्यो, म अलिक फास्ट जान खोजेँ, केही छ भने कमेन्ट गर्नु होला है। नम्बर 13 हेर्नुहोस् त, अब आयो नियमावलीबाट, नियमावली। ओके, जिल्ला शिक्षा समिति, शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा विकास तथा प्रविधि मन्त्रालय, शिक्षा मानव स्रोत विकास केन्द्र। ल साथीहरू कमेन्ट गर्नुहोस् त। ल ओके, शिक्षा नियमावली 59 संशोधन सहित अनुसार विद्यालय बन्द गर्ने सम्बन्धमा स्वीकृति दिने काम कसले गर्छ? कसले गर्छ? ल कमेन्ट गर्नुहोस्। शान्ता, सोनी, यसके, मनोज, ईश्वर, कमेन्ट गर्नुहोस् त अझै कुन रहेछ हामी हेर्छौँ। ल ओके है, यसलाई बढी टाइम दिएन मैले। प्रकाश, फ्लावर, शकुन्तला, टाइम सकिन आँटे भएर है। समन्वय इकाइ हो त हेर्नुहोस् त, होइन। बन्द गर्ने कसले? शिक्षाले हो त? होइन। मन्त्रालयले हो? होइन। जिल्ला शिक्षा समितिले है साथी। जिल्ला शिक्षा समितिले कुनै विद्यालय बन्द गर्नुपर्छ भनेदेखि त्यसको स्वीकृति दिने काम कसले गर्ने रहेछ भन्दा जिल्ला शिक्षा समितिले। यसको अरू पनि काम हुन्छ, तपाईँले पल्टाएर हेर्न सक्नुहुन्छ। यसको चाहिँ कहाँ लेखाएको छ भन्दाखेरि यो चाहिँ परिच्छेद 4 मा छ, परिच्छेद 4 मा छ। जिल्ला शिक्षा समितिको काम भनेर लेखाएको छ है। जिल्ला शिक्षा समितिका काम कर्तव्य अधिकारहरू लेखाएको छ। हेर्नु त ल, कार्य लेखाएको छ, पल्टाएर हेर्नुहोस् है एकपटक। ठिक छ, परिच्छेद कति 4 मा तपाईँले पल्टाएर हेर्न सक्नुहुन्छ। अरू काम के छन्?
शिक्षक तथा विद्यार्थीको कल्याणका लागि आवश्यक कार्य गर्ने भन्ने लेखाएको छ, त्यो कार्य हुन्छ। 14मा हेर्नुहोस् त, उच्च माध्यमिक तहमा कार्यरत शिक्षकहरूका लागि अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था कहिले गरियो? 74 कार्तिक 6, 73 असार 13, 73 साउन 15, 58 माघ 24। ल कमेन्ट गर्नुहोस् त। ल युनिसा, रेणु शर्मा, रञ्जित, ल शर्मा, कमला, निलम, गङ्गा, अझै कमेन्ट गर्नु साथीहरू। शान्ता, ओके साथीहरू कमेन्ट गर्नुहोस्। ईश्वर उपाध्याय, राज्यलक्ष्मी, ठिक छ। म यसलाई अलिकति क्लोजिङपट्टि गइसकेँ, टाइम सकिन आँटे भएर। 74 कार्तिक 6 होइन, 73 साउन 15 पनि होइन, 58 माघ 24 होइन, 73 असार 13 मा चाहिँ उच्च माध्यमिक तह, अहिले त माध्यमिकै भनिन्छ, 11-12 पढाउने शिक्षकहरूको लागि है। ल के गरेको थियो भन्दाखेरि चाहिँ लाइसेन्स अनिवार्य गरेको थियो। त हेर्नुहोस् त आजको लागि लास्ट क्वेसन के रहेछ, शिक्षक सेवा आयोग नियमावली 57 अनुसार उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भए कति समयपछि परीक्षा सम्बन्धी कागजात धुल्याउने व्यवस्था गरेको छ? 3 महिना, 6 महिना, 9 महिना, 1 वर्ष। ल साथीहरू कमेन्ट गर्नुहोस्। शिक्षक सेवा आयोगको हामी कुरा गरिरहेका छौँ। शिक्षक सेवा आयोगले गर्ने कार्यहरू अरू पनि धेरै छन्। ओके साथीहरू कमेन्ट गरौँ त। ल ठिक छ, हामी यसको एन्सर हेरौँ है, के रहेछ। 3 महिना, 6 महिना, 9 महिना, यसको समय भनेको 1 वर्ष। कुनै पनि उजुरी परेन भने 1 वर्षभित्र चाहिँ के गर्नुपर्छ भन्दा नतिजा प्रकाशन भएको 1 वर्षभित्रमा, सरी पछाडि उसले चाहिँ कागजातहरू तुल्याउनु पर्ने व्यवस्था गरेको छ। र भन्नुहोस् त, शिक्षक सेवा आयोगले अरू के काम गर्छ? तपाईँहरूलाई याद छ कि छैन? शिक्षक सेवा आयोगले अरू गर्ने काम के हो भन्दाखेरि स्थायी शिक्षकलाई नियुक्ति गर्ने, बढुवाको सिफारिस गर्ने, अध्यापन अनुमति पत्र दिने, त्यसको लागि पाठ्यक्रम निर्धारण गर्ने परीक्षा लिने है, र शिक्षकको सेवा शर्त सुविधा सम्बन्धी कुरा चाहिँ मन्त्रालयलाई सुझाव दिने कार्य कसले गर्छ त भन्दाखेरि शिक्षक सेवा आयोगले गर्छ। ल साथीहरू, आज कतिवटा मिल्यो कमेन्ट गर्नुहोला। तपाईँले चाहिँ शिक्षक सेवा आयोग विशेष अनलाइन तयारी कक्षाहरू पाउन सक्नुहुनेछ, एकदम सस्तो शुल्कमा चाहिँ पाउन सक्नुहुन्छ है। तपाईँलाई हाम्रो क्लास कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। ठिक लाग्छ भने तपाईँले चाहिँ स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो क्लास अगाडि बढाउन सक्नुहुन्छ। अनि तपाईँले चाहिँ यो भिडियोहरू हेर्न भ्याउनु भएको छैन भने तपाईँले युट्युबमा सर्च गरेर पनि भिडियो हेर्न सक्नुहुन्छ। नवराज सापकोटा सर्च गरेर हेर्नुहोला, तपाईँले भेट्नुहुन्छ भिडियोहरू। भिडियोहरू सर्च गरेर त्यहाँ धेरै भिडियोहरू राखिएको छ, तपाईँले भिडियोहरू सर्च गरेर हेर्न सक्नुहुन्छ। नियुक्ति गर्ने होइन सर भन्नुभयो, स्थायी शिक्षकलाई है। नियुक्ति गर्ने कसले गर्छ भन्दाखेरि चाहिँ नियुक्ति गर्ने काम समन्वय इकाइले गर्छ साथी है। नियुक्ति गर्ने काम कसले गर्छ भन्दाखेरि कसले गर्छ? स्थायी शिक्षकको सिफारिस गर्ने हो साथी, नियुक्ति होइन, सिफारिस गर्ने। नियुक्ति गर्ने काम कसले गर्छ? समन्वय इकाइले गर्छ है। ल भन्दै ओके, हामी आजको लागि बिदा हुन चाहन्छौँ। सबैको समय सुखद बितोस् है। ल हामी फेरि अरू क्लास लिएर उपस्थित हुनेछौँ। आजको लागि सबैलाई गुड नाइट।